नमस्कार अनि हार्दिक स्वागत छ। सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ राम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यस्तै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामीलाई थाहा भइसकेको छ, जब चाहिँ यता श्रेया र यता जेरी भने जब यता आएका हुन्छन् तब सोही बेलामा यता मास्टर साहेब र हाम्रो भुन्टीलाई चाहिँ सँगै देखेपछि अब भने उनीहरूको प्रतिक्रिया के होला त साथीहरू? अब आउने एपिसोडमा, आज आउने एपिसोडमा भने के साँच्चै अब भने यता हाम्रो भूपेन्द्रलाई कतै अब भने जाल झेल गरेर ओहो तेरो श्रीमती त यस्तो त्यस्तो, त्यसलाई छोडिदिए भूपेन्द्र, अब म तिम्रो जीवनमा आइसकेँ भूपेन्द्र, त्यसलाई डिभोर्स गरेर मलाई आफ्नो बनाऊ भनेर कतै फेरि जेरीले एउटा नयाँ जुक्ति त निकाल्ने होइन साथीहरू? तपाईँहरूलाई के लाग्छ? र जसमा चाहिँ अब भने यता कतै भूपेन्द्रको दाइलाई पनि यता हाम्रो भूपेन्द्रको भाउजूले फेरि कतै भूपाल तिम्रो बुहारीको चर्तीकला त यस्तो रहेछ, घरमा आफ्नो श्रीमान हुँदा हुँदै पनि यो चाहिँ परपुरुषसँग चाहिँ सल्किएको रहेछ, मैले तिमीलाई पहिले नै भनिसकेको थिएँ, आज हेर त यस्तो हालत आयो भनेर कतै फेरि उनले यो कुरा आफ्नो श्रीमानलाई त भन्ने होइन साथीहरू। जब चाहिँ यता श्रीमान चाहिँ आफ्नो बहिनीको विवाह गरिदिनको लागि, हाम्रो भूमिकाको विवाह गरिदिनको लागि यता हाम्रो भूपेन्द्रको ठुलो दाइ भने यता घरतिर जानुभएको छ। आज आउने एपिसोडमा भने के साँच्चै नै अब भने जेठा दाइ घरतिर फर्किँदाखेरि आफ्नो बुहारीको यस्तो झुटो अफवाह फैलिँदाखेरि अब आउने एपिसोडमा भने साथीहरू के साँच्चै नै उहाँ दाइले आफ्नो बुहारीलाई कस्तो नियतले हेर्नु होला त साथीहरू? जब चाहिँ यता हाम्रो भूपेन्द्रले चाहिँ आफ्नो श्रीमती कहाँ गएकी छिन् भुन्टी भुन्टी भनेर यता बोलिरहेका छन्, जसमा चाहिँ यता हाम्रो भुन्टीले पनि बाचा गरेकी थिइन् आफ्नो परिवार माइती पक्षतिर, ताकि उहाँलाई अलिक विषयक बनाएपछि, उहाँलाई अलिक राम्रो बनाएपछि म आफै आउँछु दाइ भनेर उनले त्यो बाचा र कसम खाएकी थिइन्। कतै साथीहरू उनले त्यो बाचा र कसम पुरा गर्न सक्ने त साथीहरू? जसमा चाहिँ यतिका दिनसम्म उनले आफ्नो श्रीमानको यति धेरैसम्म ख्याल वास्ता गरिन्, स्याहार सुसार गरिन् र आज आफ्नो श्रीमानले आफ्नो नामसम्म भन्ने हुनुभएको छ। त्यो माया र त्यो प्रेम चाहिँ उनले सदैव स्मरण गर्नेछिन्। जसमा चाहिँ साथीहरू यता हाम्रो भुन्टी विगतका दिनहरूलाई सम्झेर, तिता मिठा दिनहरूलाई सम्झेर आफ्नो श्रीमानलाई त्यसरी अर्कोको हातमा सुम्पिदिएर आएपछि उनले चाहिँ साथीहरू एकदमै निराश भएकी थिइन् र उनको मनमा अनेकौँ कुराहरूले चाहिँ सताइरहेको थियो, खेलिरहेको थियो र उनी तनावमा पुगेकी थिइन् र त्यही तनावको कारणले उनी बेहोसी अवस्थामा पस्रेकी थिइन् र सोही बेलामा चाहिँ यता हाम्रो मास्टर साहेबले चाहिँ उनलाई चाहिँ त्यो समस्याबाट चाहिँ उपचार गरिदिनु भएको थियो, त्यो समस्यालाई चाहिँ निराकरण गरिदिनु भएको थियो साथीहरू। र अब पनि जब चाहिँ यता मास्टर साहेबले भन्नुहुन्छ कि तपाईँको श्रीमानको नम्बर ल्याउनुहोस्, तपाईँको घर परिवारको नम्बर ल्याउनुहोस्, तपाईँको श्रीमान कस्तो, तपाईँलाई तपाईँको श्रीमानले माया गर्नुहुन्न, कस्तो आफ्नो श्रीमतीको पनि माया नलागेको हो र यस्तो विधि तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, कमसेकम उहाँले त फोन गरेर आफ्नो श्रीमतीको बारेमा बुझ्नुपर्ने थियो। तर ठिकै छ, भयो भयो, यो कुराले तपाईँलाई फेरि चिन्ता उत्पन्न हुनसक्छ, यसै कारणले भयो ठिकै छ, म नै गरिदिन्छु, म नै तपाईँलाई तपाईँको घरसम्म छोडिदिन चाहन्छु भनेर उनले त्यो गरेकी थिइन् साथीहरू। र जब चाहिँ यता मास्टर साहेबले पनि हाम्रो भुन्टीको राम्रोसँग ख्याल वास्ता गरेर उपचार गरेर उनलाई सन्चो बनाएपछि उनले चाहिँ आफ्नो घरमा चाहिँ लान थालेका थिए। र यही बेलामा यता जेरी र यता सुप्रियाले भने बिच बाटोमा चाहिँ उनीहरूलाई देखेका छन्। कति यो सम्बन्धलाई फेरि उनीहरूले नराम्रो त ठान्ने होइन साथी, जसमा चाहिँ यस्ता मास्टर साहेबले त हाम्रो भुन्टीलाई यति धेरै माया प्रेम गर्नुभएको छ, जसमा चाहिँ हाम्रो भुन्टीको त विवाह भइसकेको छ। पहिले नै जवानीमा चाहिँ यता हाम्रो मास्टर साहेब चाहिँ माग्न जानुभएको थियो, त्यो बेलामा हाम्रो भुन्टीलाई अस्वीकार गरेकी थिइन्। कतै यता मास्टर साहेबको पाप त लागेको होइन साथीहरू, तपाईँलाई के लाग्छ? जसमा चाहिँ अब भने के साँच्चै नै अब भने हाम्रो फेरि भुन्टीले जेरी र सुप्रियालाई कति सपोर्ट सिकाउनु, फेरि अझ पनि सपोर्ट सिकाउनु पर्छ भन्ने चाहनुहुन्छ या चाहनु हुँदैन साथीहरू? जसमा चाहिँ अब भने आज आउने एपिसोड भने हाम्रो भुन्टीले त्यो सम्बन्धलाई कसरी खुलासा गरिन् र कसरी चाहिँ त्यो सम्बन्धलाई चाहिँ यो हो भनेर चाहिँ व्याख्या गरिदिनु र कसरी उनीहरूको मानसपटलमा चाहिँ के कुरा खेल्छ र उनीहरूको मानसपटललाई फेरि हाम्रो भुन्टीले सुधार्न सकिन्छ साथीहरू? तपाईँलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट्समा कमेन्ट गरिदिनु होला। सँगै साथीहरू अब भने हाम्रो भूमिकाको पनि दुःखको दिन सुरु भएको छ। जसरी यता हाम्रो भुन्टी त्यो घरमा भित्रिँदाखेरि उनको सासू र त्यो हाम्रो भूमिकाले यतिसम्म निर्दय व्यवहार गरेका थिए, त्यो हामी सबैलाई थाहा छ। अब भने पालोको पैँचो आइसकेको छ साथीहरू, जसमा चाहिँ अब भने भूमिकाको पनि रुने दिन आएको छ र उनको परिवारमा पनि उनले जतिसम्म दुःख दिएकी थिइन् त्यतिकै दुःख अब भने उनको जीवनमा पनि आएको छ। भएन भने उनको श्रीमानले अबेलासम्म सुत्दाखेरि पनि ओहो गाउँघरको केटी, मैले त सबै जाँगरीले छिन्, गाउँघरको केटी कामसाम गर्छिन् सघाउँछिन्, मेरो आमा र दिदीलाई भनेको थिएँ, तर तिमी त कस्तो केटी यति बेलासम्म पनि सुतेर बस्ने, काम गर्नु पर्दैन, जाऊ बुहारी मान्छे भएर काम गरेर।
र यता मेरो मम्मीसँग पनि माफ गरिदिनु होला भन। आइन्दादेखि छिटो उठ्ने काम गर। ओहो, कस्तोसँग विवाह गरिस् भनेर अब भने उनले पनि टाउको ठोक्ने दिन आएको छ साथीहरू। जसमा चाहिँ जसरी विगतका दिनमा हाम्रो भूमिकाले हाम्रो भुन्टीलाई रुवाएका थिए, अब उनको पनि रुने दिन आएको छ। र त्यो दिनलाई र अबको दिनहरूलाई तपाईँहरूले कसरी वर्णन गर्न सक्नुहुन्छ साथीहरू, जस्तो चाहनुहुन्छ र भूमिकाले पनि दुःख पाएको हेर्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, शुभरात्रि।